नमस्ते अनि स्वागत छ हजुरलाई। आजको यो भिडियोमा मैले लिएर आएको छु नेपाल प्रहरीको संचार निर्देशनालयतर्फ सोधिने क्वेसन तथा एन्सर, यानि कि नेपाल प्रहरी सञ्चारको इन्टरभ्यूमा सोधिने क्वेसन तथा एन्सरहरूलाई यो भिडियोमा समावेश गरेको छु। यो भिडियोको सुरुमा मैले संचार निर्देशनालयभित्र के के क्वेसनहरू सोधिन्छन् ती कुरालाई बताउनेछु र अन्तिमको पार्टमा चाहिँ के के तयारी गरेर जानुपर्ने हुन्छ भनेर त्यो कुरालाई बताउनेछु। यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष, ढाबो च्यानलमा स्वागत छ हजुरलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। तपाईलाई सुरुको क्वेसन सोधिन सक्छ, तपाईले किन संचार निर्देशनालयलाई छान्नुभयो वा किन संचार निर्देशनालय नै, किन संचार निर्देशनालयमा आउनुभयो भनेर यसरी क्वेसन सोधिन सक्छ। यसको एन्सर हुनसक्छ तपाईँको यदि पढ्नुभएको होला, तपाईँको पढाइ त्योसँग सम्बन्धित हुनुहोला त्यस कारणले आउनुभयो होला, वा तपाईँसँग एक्सपिरियन्स होला त्यस कारणले तपाईँ यो फिल्डमा आउनुभयो होला, वा तपाईँलाई चाहिँ सञ्चारसँग सम्बन्धित रहेर चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ त्यसमा, त्यही चिजमा केही गरौँ भन्ने इन्ट्रेस्ट छ त्यस कारणले गर्दा आउनुभयो होला, तपाईँलाई चाहिँ सञ्चार वा सञ्चार क्षेत्रसँग सम्बन्धित केही ज्ञान होला त्यस कारणले गर्दाखेरि आउनु लाग्नु भएको होला। पक्कै पनि यदि तपाईँलाई कुनै पनि ज्ञान छैन वा तपाईँलाई यो सञ्चार क्षेत्रको बारेमा कुनै पनि त्यस्तो इन्ट्रेस्ट छैन, खासै इन्ट्रेस्ट छैन वा रुचि छैन भनेदेखि तपाईँ यो फिल्डमा पक्कै पनि आउनुहुन्न होला। तपाईँले किन संचार निर्देशनालय छान्नुभयो भन्दाखेरि तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ।
म यो काममा रुचि राख्छु किनकि यो काममा मैले मेरो सिपको उच्चस्तरीय प्रयोग गर्न पाउँछु र समस्याको समाधान गर्न मद्दत गर्न सक्छु। म यो काममा मेरो सिपहरूलाई वृद्धि गर्नको लागि एक अवसर देख्छु र जसले मेरो स्किलको वृद्धि हुन्छ र संस्थालाई पनि फाइदा पुग्छ।
र अर्को क्वेसन तपाईँलाई सोधिन सक्छ, सञ्चार भनेको के हो भनेर सोधिन सक्छ। सञ्चार भनेको तपाईँले यसरी परिभाषा दिन सक्नुहुन्छ।
बोली, लेखन वा कुनै पनि माध्यमको उपयोग गरेर जानकारीको आदान प्रदान गर्नु सञ्चार हो।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, प्रहरी प्रधान कार्यालय संचार निर्देशनालयको बारेमा के थाहा छ तपाईँलाई, वा प्रहरी प्रधान कार्यालय संचार निर्देशनालयको बारेमा बताउनुहोस् भनेर क्वेसन सोधिन सक्छ। र यसको एन्सरको लागि तपाईँले नेपाल प्रहरीको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ। मैले यहाँनिर संचार निर्देशनालयको बारेमा सानो एउटा इन्फर्मेसन राखिदिएको छु र यसैबाट पनि तपाईँले एन्सर दिन सक्नुहुन्छ। संचार निर्देशनालयको बारेमा के थाहा छ तपाईँलाई भन्दाखेरि यसरी एन्सर दिन सक्नुहुन्छ।
देशमा शान्ति, सुरक्षा, अमन चयन राख्ने, अपराधको रोकथाम र नियन्त्रण गर्ने गहन जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न नेपाल प्रहरीको काम कारबाही प्रभावकारी बनाई कार्य सम्पादन गर्नको लागि प्रहरी सञ्चारको महत्त्वपूर्ण भूमिका रहेको छ। प्रहरी सञ्चारले आफ्नो स्थापना कालदेखि नै सञ्चार तथा सूचना प्रविधिलाई समय सापेक्ष आधुनिकीकरण गरी सुदृढ र व्यवस्थित सेवा प्रदान गर्दै आइरहेको छ र यसलाई अझ बढी प्रभावकारी बनाउन नयाँ प्रविधिको प्रयोग तथा विस्तारतर्फ प्रयासरत रहँदै उपलब्ध सीमित स्रोत साधनको अत्याधिक परिचालन र सञ्चालन गरी निरन्तर रूपमा सञ्चार तथा सूचना प्रवाह गर्दै आइरहेको छ र सञ्चार सेवाको स्थापना 2015 सालमा भएको हो।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, संचार निर्देशनालयको काम के हो वा संचार निर्देशनालयको मुख्य मुख्य काम के हो, वा तपाईँ संचार निर्देशनालयमा सेलेक्ट भएर आइसक्नु भएपछि तपाईँले के के काम गर्नुपर्ने हुन्छ आदि जस्ता क्वेसनहरू सोधिन सक्छन्। मैले संचार निर्देशनालयले गर्ने मुख्य मुख्य कामको बारेमा यहाँनिर सबै जानकारी राखिदिएको छु। यहाँभित्रबाट तपाईँले इन्टरभ्यूमा जाँदा चाहिँ दुईवटा वा तिनवटा वा तिन चारवटा चिजलाई चाहिँ भन्न सक्नुहुन्छ वा प्रस्तुत गर्न सक्नुहुन्छ। सबै भन्नको लागि त धेरै लामो छ। तपाईँले यहाँनिर मैले लगभग 10-12वटा बुँदाहरू राखिदिएको छु जुन संचार निर्देशनालयले गर्दछ, जुन कार्यहरू गर्दछन्। यहीँभित्रबाट छानेर चाहिँ तपाईँलाई कुन कुन चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो 4-5वटा बुँदाहरूलाई चाहिँ त्यहाँनिर गएर भनिदिनु होला तपाईँलाई यसरी क्वेसन सोद्धाखेरि। अब हामी लागौँ ती बुँदाहरूतिर।
सञ्चार नेटवर्क निर्माण, अविच्छिन्न रूपमा सञ्चालन, सञ्चार स्टेसनहरूको नियन्त्रण, रेखदेख तथा अनुगमन, सञ्चार तथा सूचना प्रणालीको विकास, विस्तार र सुधारको लागि योजना बनाउने, प्रविधि मैत्री प्रहरी सङ्गठन निर्माण गर्न प्रमुख भूमिका खेल्ने, सञ्चार प्रविधि मार्फत सङ्गठनको उद्देश्य प्राप्तिमा रणनीतिक भूमिका खेल्ने, नीति निर्माण सम्बन्धमा सङ्गठन तथा मन्त्रालयलाई सञ्चार प्रविधि सम्बन्धमा आवश्यक सुझाव दिने, उपलब्ध सञ्चार उपकरणको भण्डारण, निकासा र वितरणको उचित प्रबन्ध मिलाउने, छिटो छरितो मर्मत सम्भारको व्यवस्था मिलाउने, सुरक्षात्मक उपकरण जस्तै frequency jammer, X-ray baggage, vehicle bottom scanner, walk through gate, handheld metal detector, DVL आदिको परिचालन तथा व्यवस्थापन गर्ने, राष्ट्रिय सीसीटीभी ग्रिडको निर्माणको लागि आवश्यक मापदण्ड तथा योजना तयार गरी कार्यान्वयन गराउने, आवश्यकता अनुसार युभीए र ऱ्यापिड कम्युनिकेसन सिस्टमको प्रयोग गर्ने, प्रहरीसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा साउन्ड सिस्टमको व्यवस्था मिलाउने, सियुजी सेवाको विस्तार तथा थप सेवा सुविधाको लागि पहल गर्ने, सञ्चारसँग सम्बन्धित प्राविधिक तथा रेडियो अपरेटर तालिम सञ्चालन गर्ने, सञ्चारको प्रशासनिक कार्यको व्यवस्था मिलाउने, कर्मचारीहरूको वृद्धि विकास तथा क्षमता अभिवृद्धिको लागि पहल गर्ने, सङ्गठन तथा विभागीय प्रमुखहरूबाट भएका निर्देशनहरूलाई तदारुकताका साथ सम्पन्न गर्ने आदि जस्ता पोइन्टहरू पर्दछन्।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, सञ्चार आदान प्रदान गर्ने माध्यमहरू के के हुन् भनेर यसरी सोधिन सक्छ। यसको एन्सर तपाईँले यसरी दिन सक्नुहुन्छ।
सञ्चार आदान प्रदान गर्ने माध्यम भनेको mobile phone, laptop, computer, TV, radio, पत्रपत्रिका आदि हुन्।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, नेपालको संविधानको कति भाग र धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ भनेर क्वेसन सोधिन सक्छ र यसको एन्सर तपाईँले यसरी दिन सक्नुहुन्छ।
भाग 3 धारा 19 मा सञ्चारको हकको व्यवस्था गरिएको छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, नेपालको हालका सूचना तथा सञ्चार मन्त्री को हुनुहुन्छ भनेर सोधिन सक्छ। यसको सही उत्तर हो बसन्त कुमार नेमाङ। तपाईँले इन्टरभ्यूमा जानुभन्दा अगाडि चाहिँ अपडेट भएर जानुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, सञ्चारको काम के हो भनेर सोधिन सक्छ। सञ्चारको काम भनेको कुनै पनि सूचनालाई आदान प्रदान गर्ने काम हो। र तपाईँले अघि पनि देखिसक्नुभयो, मैले मुख्य मुख्य कामहरू भन्दाखेरि तपाईँले त्यहाँनिर थुप्रै कामहरू देख्नुभएको थियो होला। त्योभित्र रहेर पनि तपाईँलाई क्वेसन आउन सक्छ। जस्तै कि तपाईँलाई फ्रिक्वेन्सी जामर वा सिग्नल जामर भनेको के हो, वा तपाईँलाई सिग्नल जामर वा फ्रिक्वेन्सी जामर कहिले प्रयोग गर्नुभएको छ, वा सिग्नल जामर वा फ्रिक्वेन्सी जामरको काम के हो भनेर यसरी क्वेसन सोधिन सक्छ। नर्मली रूपमा फ्रिक्वेन्सी जामर तथा सिग्नल जामरहरू नर्मल व्यक्तिले त प्रयोग गर्दैन। यदि तपाईँले प्रयोग गर्नुभएको छ भने एकदम राम्रो कुरा हो। र यसको बारेमा तपाईँलाई थाहा छैन भने तपाईँले गुगलमा वा युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ र अझ धेरै जानकारी प्राप्त गरेर जान सक्नुहुनेछ। नर्मली रूपमा भन्नुपर्दाखेरि चाहिँ सिग्नल जामर वा फ्रिक्वेन्सी जामर भनेको चाहिँ र सिग्नल जामर वा फ्रिक्वेन्सी जामर भन्नाले चाहिँ यस्तो एउटा उपकरण हो जसले चाहिँ कुनै पनि सिग्नल वा कुनै पनि फ्रिक्वेन्सीलाई जाम गरिदिन्छ वा रोकिदिन्छ। यो चाहिँ डिभाइस पनि हुने गर्दछ। सानो डिभाइस छ भने त्यसले सानो एरियामा त्यसले चाहिँ सानो एरियाको चाहिँ सिग्नल वा फ्रिक्वेन्सीहरूलाई त्यसले रोक्दछ भनेदेखि कतिपय ठाउँमा चाहिँ ठुलो एउटा यहाँनिर तपाईँले पिक्चर देख्न सक्नुहुनेछ, यस्तो भ्यान पनि हुने गर्दछ वा यस्तो सानो डिभाइस हुने गर्दछ जसले चाहिँ यो पुरै एरियाकै सिग्नललाई वा एरियाकै फ्रिक्वेन्सीलाई जाम गरिदिन्छ। जस्तै कि तपाईँको भयो रेडियोहरूको फ्रिक्वेन्सीहरू हुन्छ, त्यस्तालाई त्यसलाई रोकिदिन्छ वा मोबाइल सिग्नलहरू वा कुनै पनि नेटवर्क वा वाइफाई तपाईँको ठप्पै गरिदिन्छ, यसले चाहिँ बन्द गरिदिन्छ। यसको काम यो सिग्नल वा फ्रिक्वेन्सी जामरको काम चाहिँ यस्तो हुने गर्दछ। र साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो मन परिरहेको छ भने यो भिडियोलाई जरुर लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई जरुर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल बटन क्लिक गर्न नभुल्नुहोला। र कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा बताउन नभुल्नुहोला। अब हामी अगाडि बढौँ। र इन्टरभ्यूमा तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, एक्सरे ब्यागेज स्क्यानर भनेको के हो वा एक्सरे ब्यागेज स्क्यानरको के के फाइदाहरू छन् भनेर सोधिन सक्छ। यो एक्सरे ब्यागेज स्क्यानरको पिक्चर चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यो एक्सरे ब्यागेज स्क्यानर चाहिँ स्पेसली रूपमा चाहिँ मैले एयरपोर्टमा देखेको छु। एयरपोर्टमा जुन त्यो ब्याग हुन्छ नि, ट्रली तपाईँको त्यहाँभित्र हालेर यहाँभित्रबाट पास गराइन्छ। जब यहाँभित्रबाट पास गराइन्छ त्यो भित्र रहेको कुनै पनि चिज यदि त्यो ब्यागभित्र वा कुनै पनि चिज त्यहाँनिर इलिगल चिजहरू वा कुनै पनि मेटलका चिजहरू त्यहाँ लुकाइ छिपाइ राखिएको छ भने त्यसले चाहिँ के गर्छ भन्दा देखाउने कार्य गर्दछ। त्यो ब्यागलाई चाहिँ खोल्नु पर्दैन, त्यसलाई चाहिँ जस्तो कि मान्छेको शरीरमा पनि एक्सरे गरेर भित्रको चिज पत्ता लगाइन्छ नि, त्यसै गरी लगेजहरू तथा ब्यागहरू तथा डिब्बाहरूभित्र के के छन् भनेर चाहिँ त्यसले स्क्यान गरेर देखाइदिन्छ। र यदि कुनै पनि चिजहरू त्यस्तो शङ्कास्पद चिजहरू छन् भनेदेखि प्रहरीले आएर खोज्छ वा त्यसलाई निकाल्ने गर्दछ। यस्तो काम हुन्छ यो लगेज तथा ब्यागेज स्क्यानरको। तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ।
एक्सरे ब्यागेज लगेज स्क्यानर उपकरण सुरक्षा उद्देश्यका लागि इमेज प्रणाली हो जसले एक्सरे बिमको प्रयोग गरेर डिब्बा, झोला वा प्याकेजहरूको सामग्री प्रदर्शन गर्दछ। यसको मुख्य फाइदा भनेको कुनै पनि चिज नखोली भित्र के छ भनेर थाहा पाउन सकिन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, वाल्क थ्रु गेट भनेको के हो भनेर सोधिन सक्छ। वाल्क थ्रु गेट भनेको मैले स्पेसली रूपमा चाहिँ एयरपोर्टमै देखेको छु, जसले चाहिँ मेटल डिटेक्ट गर्ने कार्य गर्दछ। वाल्क थ्रु गेटको काम भनेको चाहिँ मेटल डिटेक्ट हुने गर्दछ। तपाईँले यहाँनिर पिक्चर देख्न सक्नुहुनेछ, यस्तो ठुलो आकारको यो गेट जस्तो हुन्छ, यहाँभित्रबाट प्रवेश गर्नुपर्ने हुन्छ। यदि तपाईँको बडीमा कहीँ पनि तपाईँले मेटलहरूलाई चाहिँ लुकाएर छिपाएर राख्नु भएको छ वा छ भनेदेखि त्यसले डिटेक्ट गर्दछ र जब तपाईँ त्यहाँबाट इन्टर गर्नुहुन्छ त्यसले चाहिँ अलार्म बजाउने गर्दछ यदि तपाईँसँग छ भनेदेखि। यसको काम हुन्छ मेटल डिटेक्ट गर्ने। तपाईँले ब्याङ्कहरूमा देख्नुभएको होला, सेक्युरिटीले युज गर्छ, सानो हातमा बोक्छ, जसलाई चाहिँ ह्यान्ड हेल्ड मेटल डिटेक्टर भन्छ। यो चाहिँ वाल्क थ्रु गेटको एउटा सानो भर्जन हो जसले चाहिँ मेटलहरूलाई डिटेक्ट गर्ने कार्य गर्दछ। र वाल्क थ्रु गेट भनेको के हो र यसको फाइदाहरू के के छन् भन्दाखेरि चाहिँ तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ।
वाल्क थ्रु गेट पैदल यात्रीहरूको लागि मेटल डिटेक्टर हो। उच्च मानव आवतजावत भएको स्थानमा शरीरमा भएको वा लुकाइएको कुनै पनि धातु पत्ता लगाउन र अलार्म लगाउने एउटा उपकरण हो। यसको फाइदा भनेको संवेदनशील ठाउँमा विभिन्न धातुको आवतजावत हुन नदिनु हो।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, भेहिकल बटम स्क्यानर भनेको के हो भनेर सोधिन सक्छ। भेहिकल बटम स्क्यानर भनेको तपाईँले यहाँनिर पिक्चरमा पनि देख्न सक्नुहुन्छ, एउटा सानो डिभाइस हुन्छ जसले चाहिँ कारको मुनिबाट स्क्यान गर्दछ र त्यो कारभित्र के के छ भनेर वा कारको विवरण चाहिँ कुनै पनि सेक्युरिटी गार्ड वा त्यो स्क्रिन जसले हेरेर बसिरहेको छ उसलाई प्रदान गर्दछ।
स्क्यानिङ युनिट एकाइ एक सानो स्लिटको माध्यमबाट वाहनको सम्पूर्ण स्क्यान गर्छ र सफ्टवेयरको माध्यमबाट गार्डको स्क्रिनमा सबै वाहन डाटा प्रदान गर्दछ। यसरी भन्न सक्नुहुन्छ, एउटा स्क्यानिङ डिभाइस जसले चाहिँ कुनै पनि गार्डलाई त्यो गाडीको बारेमा सम्पूर्ण जानकारी प्रदान गर्दछ, त्यसलाई नै भेहिकल बटम स्क्यानर भनिन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, ह्यान्ड हेल्ड मेटल डिटेक्टर भनेको के हो भनेर सोधिन सक्छ। मैले अघि पनि भनिदिएँ, तपाईँले ब्याङ्कमा पनि देख्नुभएको होला, त्यो सेक्युरिटी गार्डले समातेर बसिरहेको हुन्छ जसले चाहिँ त्यो शरीरमा स्क्यानिङ गर्ने कार्य गर्दछ वा तपाईँले कुनै मेटल वा चाकु धातु जस्ता चिजहरूलाई चाहिँ लुकाएर ल्याउनु भएको छ कि छैन भनेर त्यसले चेक गर्ने कार्य गर्दछ। र स्पेसली रूपमा चाहिँ यसको प्रयोग गर्नुभएको छ तपाईँले वा तपाईँलाई यसको बारेमा के थाहा छ भनेर सोधिन सक्छ। याद गर्नु होला है, किनकि यो चाहिँ कमनली रूपमा पाइन्छ। तपाईँले ब्याङ्कमा जानुभयो भने त्यहाँनिर देख्न सक्नुहुनेछ, थुप्रै संस्थाहरूमा चाहिँ सेक्युरिटी गार्डहरूले चाहिँ यो बोकेर बसिरहेको हुन्छन्। त्यस कारणले गर्दा अन्य चिजहरू भनेको त यो वाक थ्रु गेट वा ब्यागेज स्क्यानर यिनीहरू भनेको नर्मली रूपमा रिच छैन, एयरपोर्ट तथा कुनै पनि संवेदनशील चिजहरूमा युज गरिन्छ र यो साह्रै एक्सपेन्सिभ पनि छ। त्यस कारणले गर्दा यी चिजहरू चाहिँ तपाईँले नदेख्नु भएको होला। तर यो ह्यान्ड हेल्ड मेटल डिटेक्टर भनेको त एकदम नर्मलै छ, ब्याङ्कहरूमा पनि पाउनुहुन्छ, तपाईँले थुप्रै ठाउँमा पाउनुहुन्छ। र यदि तपाईँलाई थाहा छैन भने तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले ब्याङ्कमा गएर पनि यो सेक्युरिटी गार्डलाई यसको अपरेट कसरी गरिन्छ वा के गरी गरिन्छ भनेर तपाईँले नर्मली रूपमा सोध्न सक्नुहुन्छ र तपाईँले त्यसले पक्कै पनि बताउँछ, त्यो सेक्युरिटी गार्डले पक्कै पनि बताउँछ। यदि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, पुलिसको लागि जाँदैछु भनेर सोद्धाखेरि तपाईँले त्यहाँनिरबाट इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ वा तपाईँले चाहिँ युट्युब तथा गुगलमा सर्च गरेर नर्मली रूपमा यसको सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ साथीहरू।
ह्यान्ड हेल्ड मेटल डिटेक्टर शरीरमा लुकाइएको चक्कु, हतियार र धातुका वस्तुहरू पत्ता लगाउनको लागि डिजाइन गरिएको एक उपकरण हो।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, डिबिएल भनेको के हो? डिबिएल यानि कि डोप्लर भेलोसिटी लगर भनिन्छ, जसले चाहिँ पानीभित्र नेभिगेसन तथा बहावहरूलाई नाप्ने कार्य गर्दछ। स्पेसली रूपमा जोसँग समुद्र टच छ तिनीहरूले प्रयोग गर्दछन् स्पेसली रूपमा, तर जुन पनि ठाउँमा पानीको बहाव तथा त्यसको नेभिगेसन जाँच्नको लागि चाहिँ यो प्रयोग गरिन्छ र यसको एन्सर तपाईँले यसरी दिन सक्नुहुन्छ।
डिबिएल उच्च सटिक पानीको नेभिगेसन र स्थिति मापन गर्ने एक उपकरण हो। तल्लो ट्र्याकको गति र जहाजको दिशा मापन गर्नको लागि प्रयोग गरिन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, सीसीटिभीको फुल फर्म यानि कि सीसीटिभीको पुरा रूप के हो भनेर सोधिन सक्छ, जसको फुल फर्म हो क्लोज सर्किट टेलिभिजन। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, सीसीटिभी क्यामेरा भनेको के हो भनेर सोधिन सक्छ, सीसीटिभी भनेको के हो र यसको काम के हो भनेर सोधिन सक्छ। यसमा चाहिँ तपाईँले सानो डेफिनेसन बताउनु पर्ने हुन्छ, तपाईँले यसलाई यसरी बताउन सक्नुहुन्छ।
सीसीटिभीको पुरा रूप हो क्लोज सर्किट टेलिभिजन। सीसीटिभी एक टिभी प्रणाली हो जसमा सिग्नलहरू सार्वजनिक रूपमा वितरण हुँदैनन् तर निगरानी गरिन्छ। मुख्यतया निगरानी र सुरक्षा प्रयोजनको लागि सीसीटिभी क्यामेराको प्रयोग गरिन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, युबिए को फुल फर्म बताउनुहोस् भनेर भनिन सक्छ। युबिए भनेको त नर्मली रूपमा सुनेको छैन, त यसलाई ड्रोन हो, यो चाहिँ एउटा ड्रोन हो। ड्रोनलाई चाहिँ नर्मली युबिए भनिन्छ, जसको फुल फर्म हुन्छ अनम्यान्ड भेहिकल। युबिए वा ड्रोन भनेको के हो भनेर पनि सोधिन सक्छ। यसको एन्सर तपाईँले यसरी दिन सक्नुहुन्छ।
युभिए को full form unmanned area vehicle हो। युभिए एक मानवरहित हवाई वाहन हो जसलाई सामान्य रूपमा एक ड्रोन भनेर चिनिन्छ। यो एउटा मानव पाइलट, चालक दल वा यात्रु बिनाको एक विमान हो। युभिएस एक मानवरहित विमान प्रणाली हो जसमा अतिरिक्त रूपमा जमिनबाट नियन्त्रकले नियन्त्रण गर्दछ र युभिएससँग सञ्चार प्रणाली सामेल हुन्छ।
र अघि मैले भनेको थिएँ संचार निर्देशनालयभित्र चाहिँ विभिन्न ठाउँमा भएका प्रहरीका कार्यक्रमहरूमा चाहिँ साउन्ड सिस्टम फिट गर्नुपर्ने हुन्छ वा साउन्ड सिस्टम वितरण गर्नुपर्ने हुन्छ भनेर भनेको थियो। त्यही भएर तपाईँलाई साउन्डसँग सम्बन्धित रहेर केही क्वेसनहरू सोधिन सक्छ। अब साउन्ड सिस्टमको बारेमा त नर्मली रूपमा तपाईँलाई पक्कै पनि थाहा होला। साउन्डभित्र रहेर चाहिँ तपाईँलाई साउन्डसँग सम्बन्धित केही क्वेसनहरू सोधिन सक्छ। अब तपाईँलाई माइक्रोफोनको बारेमा थाहा छँदैछ, वायरलेस पनि हुन्छ, विथ वायर पनि हुन्छ। यस पश्चात यसमा मिक्सचरहरू पर्दछ, त्यस पश्चात तपाईँलाई पावर एम्प्लिफायरहरू पर्दछन्, त्यस पश्चात लाउड स्पिकर यानि कि ठुल्ठुला स्पिकरहरू पर्दछन्, त्यस पश्चात तपाईँलाई आवश्यक पर्ने केबलहरू पर्दछन्। साउन्ड सिस्टमको बारेमा जस्ट यति सर्च गर्नु होला गुगलमा र नर्मली रूपमा जानेर तपाईँ जानुहोला इन्टरभ्यूमा। यो त थिए क्वेसनहरू। र तपाईँले यो एउटा टेबललाई राम्रोसँग हेरेर जानुहोला। यो एउटा टेबल तपाईँले अलरेडी पढिसक्नुभयो होला, त पढे पनि यो एउटा टेबललाई चाहिँ हेरेर जानुहोला। यसमा चाहिँ योबाट भित्रबाट सोध्न सक्ने चाहिँ सम्भावना धेरै हुन्छ, यसलाई चाहिँ तपाईँले थाहा पाएर जानुहोला। र यी त थिए क्वेसनहरू। अब म तपाईँलाई बताउनेछु अब अरू के के कुराहरू तयारी गरेर जाने त। तपाईँले इन्टरभ्यूमा जानुभन्दा अगाडि तपाईँले अलरेडी पढिसक्नुभयो होला प्रहरी नियमावली 2071, जसलाई चाहिँ एकचोटि सरसर्ती रिभिजन गरेर जानुहोला। त्यसपश्चात तपाईँले साइबर ब्युरोको बारेमा केही जानेर जानुहोला, किनकि यो सञ्चारसँग रिलेटेड छ। त्यस कारणले गर्दा साइबर ब्युरोको बारेमा पनि केही सरसर्ती जानकारी लिएर जानुहोला। हालसालै भएका अपडेटहरू वा कुनै पनि त्यस्ता इम्पोर्टेन्ट चिजहरू छन् भने तपाईँले अलरेडी पढिसक्नुभयो होला, त्यसलाई एकचोटि रिभिजन गरेर जानुहोला। र अर्को तयारी गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले यो नेपाल प्रहरीको संचार निर्देशनालयको पाठ्यक्रम जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमको खण्ड घ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, यसको बारेमा चाहिँ एकचोटि सरसर्ती हेर्नुहोला। यो मेन टपिकहरू जुन जुन छन् तिनीहरूको बारेमा एकचोटि सरसर्ती हेर्नुहोला। तपाईँले अलरेडी पढिसक्नुभयो तर यसलाई राम्रोसँग रिभिजन गरेर जानुहोला। यसमध्येमा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एसईई वा एसएलसी भित्रको अनिवार्य विज्ञानभित्र रहेको भौतिक, रसायन र भू अन्तरिक्ष विज्ञानसँग सम्बन्धित रहेर चाहिँ केही क्वेसनहरू तपाईँलाई सोधिन सक्छ। त्यसको चाहिँ स्पेसली तयार गर्नुहोला। खण्ड घ पुरै एकचोटि सरसर्ती हेर्नुहोला। विशेष रूपमा चाहिँ अनिवार्य विज्ञानको यो पार्टलाई चाहिँ एकचोटि सरसर्ती हेरेर जानुहोला।
र भिडियोको अन्त्यमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ साथीहरू, मैले यहाँनिर चाहिँ सञ्चार निर्देशनालयभित्रका चिजहरूलाई मात्र समावेश गरिदिएको छु। तपाईँ इन्टरभ्यूको लागि जाँदाखेरि चाहिँ तपाईँले प्रहरीको इन्टरभ्यूको तयारी गरेर जानुहोला र यी चिजहरूलाई चाहिँ सरसर्ती हेर्नुहोला, किनकि यी चिजहरू सोधिन सक्छ तपाईँलाई। नर्मल रूपमा तपाईँको इन्टरभ्यू भनेको एउटा प्रहरीको इन्टरभ्यू जुन हुन्छ त्यही रूपमा तपाईँको इन्टरभ्यू हुने गर्दछ र यो सञ्चार निर्देशनालयभित्र रहेर चाहिँ यी क्वेसनहरू चाहिँ बिचमा आउन सक्छ वा एउटा पार्ट हुनसक्छ। जस्तै कि तपाईँलाई इन्टरभ्यू लिँदै जाँदाखेरि यो पार्टमा रहेर चाहिँ एउटा क्वेसन सोधिन सक्छ। जस्तै तपाईँले इक्जाम दिँदाखेरि खण्ड क ख ग जस्तो गरेर दिनुभएको थियो, त्यस्तै गरी यो पनि एउटा खण्ड हुने गर्दछ र यहाँभित्र रहेर क्वेसन सोधिन्छ। र बाँकी रहेको क्वेसन त तपाईँलाई नर्मल प्रहरीको जस्तै गरी इन्टरभ्यूमा क्वेसन सोधिन्छ। त्यस कारणले गर्दा प्रहरीको अन्तरबार्ता मैले यो च्यानलमा अलरेडी राखिदिएको छु, त्यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यसबाट पनि अन्य जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र आजको लागि यति नै। तपाईँलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक। हस्त, धन्यवाद।